नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यति बेला भदौ 23 र 24 को जेनजी आन्दोलनबारे आफूमाथि उठेका प्रश्नको जवाफ दिन सक्रिय छन्। घटनाको 5 महिनासम्म पनि भदौ 23 को उच्चारण नगरेको, कुनै संवेदना श्रद्धाञ्जली समेत नदिएको, 23लाई ढाकछोप गरेर 24 गते मात्रै विध्वंस आगजनी गरी आतंकवादको उदाहरण दिएको, चुनावका मुखमा मात्रै अहिले आएर बोलेको, नैतिक रूपमा अझै जिम्मेवार नरहेको, किन ढिलो बोलेको लगायतका हजारौं प्रश्न सामाजिक सञ्जालमा सोधिएपछि त्यसमा थोरै स्पष्टीकरणसहित ओलीले भिडियो सन्देश जारी गरेका छन्। यद्यपि उनले जेनजी आन्दोलनको बारेमा केही दिन अघि लेखेको स्टाटसपछि धेरै युवाले भिडियो सन्देश जारी गर्न भनेपछि भिडियो सन्देश मार्फत आफ्नो भनाई सार्वजनिक गरेको उल्लेख गरेका छन्। उक्त घटनाबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले दुई पटक म्याद थप्दा समेत प्रतिवेदन बाहिर ल्याउन नसकेपछि आफूले अब आफै बोल्नुपर्छ भनेर भिडियो सन्देश जारी गरेको ओलीको भनाइ छ। यसअघिको स्टाटसबाटै तयार पारिएको भिडियो सन्देशमा उनले भनेका छन्, मैले गोली चलाउने कुनै पनि आदेश दिएको छैन। त्यो घटना भएको दिन पनि मैले पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग गठन गर्ने निर्णय गरेको थिएँ। भदौ 23 गते बिहानसम्म जेनजी आन्दोलन शान्तिपूर्ण भएको थियो, तर 12 बजेपछि घुसपैठ गर्ने तत्त्वहरूले युवाहरूलाई घेरेर निषेधित क्षेत्रतर्फ लगिरहेको भिडियो देखिएको छ। तर योजनाबद्ध रूपमा केही समूहले बालबालिका र स्कुल ड्रेसमा संसद भवनसम्म पुर्याएका थिए। ओलीको भिडियो सन्देशमा पनि प्रश्न भने रोकिएको छैन। सर्वसाधारणले आदेश नभई नैतिकताको विषय उठाएका छन्। यसैबीच ओलीले बालेन शाहलाई लक्ष्य गरेर आकाशे खेतीको संज्ञा दिएका छन्। शनिबार ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। उनले बालेन शाहहरूसँग कुनै विचार नभएको र भोलि उठी कहाँ जाने केही टुङ्गो नभएको बताए। उनले भने, यी बतासे अन्डा हुन्, बतासे अन्डाबाट चल्ला निस्किँदैन, यी बतासका खेती गरिरहेका छन्। यिनीहरूसँग संगठन छैन, उद्देश्य छैन, विचार छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन। पुल्ठो झोस्न र आगो लगाउन जानेको छ, देश बिगार्न जानेको छ, भड्काउन र तोडफोड गर्न जानेको छ, आगजनी गर्न जानेको छ। यस्ता कुरालाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ। अरूमाथि विभिन्न प्रकारको आरोपहरू लगाएको छ। यी आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेको छैनन्। कहाँबाट कसले खेलाएका हुन् त्यो पनि थाहा छैन, कसले चलाएका हुन् थाहा छैन। एउटा व्हिप चलाइदिएको छ, एउटा मोबाइल भन्ने भाँडोबाट हुर्लो मचाइएको छ। हामी जनताको साथमा छौँ, जनताको लागि काम गर्छौँ। बालेनले ओलीलाई प्रतिनिधि सभा निर्वाचनमा झापा 5मा टक्कर दिँदैछन्। बालेनलाई रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। यसैबीच ओलीले फागुन 21मा चुनाव हुन्छ कि हुन्न भन्ने अझै टुङ्गो नभएको पनि बताएका छन्। उच्च पहाडी र हिमाली भेगमा मान्छे नै नभएको भन्दै भोट हाल्नको लागि हिमाल चढ्न जस्तै गरी कोही नजाने उनले बताए। उनले भने, हिमाली भेगमा मान्छे नै छैन, मान्छे नै नभएको ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छे भएको ठाउँमा 4 जनाले भोट हालेर के हुन्छ? चुनावमा नाटक मात्रै हुन्छ। उच्च पहाडी र हिमाली भेगमा भोट हुनेवाला नै छैन। उनले भदौ 23 र 24 गते देशलाई भयानक सङ्कटमा पार्नको लागि उत्पात मचाइएको आरोप लगाए। असंवैधानिक सरकारले विघटन गरेको संसदबारे सर्वोच्च अदालत कानमा तेल हालेर बस्न नमिल्ने पनि बताए। उनले संसद पुनर्स्थापनाको मुद्दाबारे चाँडो फैसला गर्न माग गरे। उनले भने, अदालतले तत्काल फैसला दिनुपर्छ, चुनाव गर्ने कि पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरिरहेका छौँ, त्यो सुन्दै नसुन्ने। संविधान मिचिएको छ भनिरहेका छौँ हामी। अदालतले बोल्नु पर्यो। संविधान मिचिएको छैन भने पनि, मिच्न पाइन्छ भने पनि अदालतले भनेपछि हामी मान्छौँ। अदालतले जे फैसला गरे पनि आफूहरू स्वीकार्ने भन्दै चुनाव अघि नै बोल्नु पर्ने बताए। संवैधानिक सङ्कटमा देश फसेको बेलामा मौन बस्दा अदालतको औचित्यमाथि नै प्रश्न उठ्ने अवस्था बन्ने उनले बताए। ओलीले फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचन हिमाली क्षेत्रमा नाटक मात्र हुने दावी गरे। उनले सरकारले देशका लागि एउटा पनि राम्रो काम नगरेको भन्दै नराम्रो कामको डङ्गुर बनेको टिप्पणी गरे। उनले फागुन 21 गते तोकिएको निर्वाचनको मिति व्यवहारिक नभएको बताउँदै उच्च हिमाली तथा पहाडी क्षेत्रमा सो समयमा निर्वाचन सम्भव नरहेको जिकिर गरे। मिति घोषणा गरिए पनि चुनाव हुन्छ कि हुँदैन भन्ने नै अन्यलमा रहेको उनको भनाइ थियो। उनका अनुसार हिमाली भेगमा अहिलेको समयमा मानिसको उपस्थिति न्यून हुने भएकाले भोट खस्ने सम्भावना पनि अत्यन्त कम छ। 4000 जनाले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले मात्र भोट हालेर बाक्सा फर्काइएपछि त्यसको के अर्थ हुन्छ भन्दै उनले यस्तो निर्वाचनलाई नाटकको संज्ञा दिए। उनले सहरी क्षेत्र जस्तो हिमाली र पहाडी भूभागमा निर्वाचनको प्रभाव नपर्ने सरकारको बुझाइरहेको आरोप पनि लगाए। राजनीतिक दलहरू बलिया रहेको क्षेत्रमा बेवास्ता गर्दै मान्छे नभएको र मत नखस्ने बेला चुनाव गर्न खोजिएको उनको आरोप छ।